अब यो जुत्ता 7000को उसलाई यो पुरानो भयो अरे। यो जुत्ता लाउनु हुने छ छैन सर हेर्नुहोस्, यो 7000को भयो अरे। अर्को अब यो जुत्ता हेर्नु, यो चप्पल यो 4500को हो। यो पुरानो भयो नलगा भन्दैको मैले, यो 4500को, उसैले पुरानो भयो लाउँदिनँ भन्नु, ठिकै छ, छोरी छ छोरीले लाउँछ।
ए यो पुरानो भयो।
यो पुरानो भयो उसलाई। अनि यो यहाँ हेर्नु है, यो नेपालको 21,000 पर्छ, यो नेपालको 21,000 हो। यो माया नगर्ने भए आफ्नो बुढीलाई आफूले 21,000को हिल बोकेर आउँछ कसैले उताबाट लाउने रहर गर्दा गर्दा।
भनेको महँगो महँगो सामान किनेर भए पनि तपाईँले खुसी दिने प्रयास गरिराख्नु भएको छ।
मैले जहाँ तक उसलाई खुसी नै होस् भन्ने खुसी राख्न कोसिस गरेको, यत्रो गर्दा पनि हो। ल हेर्नु यहाँ अर्को जुत्ता यो 7000को, यो पुरानो भयो अरे।
अर्को जुत्ता त्यो,
मैले ठिकै छ त नलगा नि त बुढी, यो पुरानो भयो अरे ठिकै छ नि त छोरी नलगा त छोरी छ
ए यो पुरानो भयो।
यो जुत्ता चाहिँ पुरानो होइन
पुरानो। यहाँ एक दिन लाएर, एक दिनभन्दा लगाएको छैन, एक दिन लाएर ल पुरानो भयो अरे। यो 7000को जुत्ता कस्तो हल्का छ ल हेर्नु यहाँ, यो 7000को जुत्ता होला पुरानो भयो अरे।
त्यो पानी के कति हल्का छ, बहुत महँगो। अनि यो गिफ्टहरू
भनेको तपाईँले लुगा टन्नै किनिदिनु भएको थियो लाउने
नि टन्नै किनिदिनु भएको रहेछ नि।
चाबी कहाँ छ भाइ दराजको?
त्यही छ
तलै छ।
पुरानो जुत्ता यहाँ बाहिर छ सर, अर्को पनि छ।
यसमा के छ दराजमा चाहिँ?
उसका कपडा हुन्, साडी नलाउने भए पनि ऊ नलाउने, साडी नलाउने प्यान्ट टी सर्ट मात्रै लाउने भएर मैले प्यान्ट टी सर्ट मात्रै पनि किनिदिएको। यहाँ हेर्नु साडी कपडाहरू यो सब उसको। यो ज्याकेटको दाम सायद नेपालमा अहिलेसम्म मान्छेले लगाएको छैन है। मेरो बुढीलाई बाइकमा हिँड्दा चिसो हुन्छ, मेरो बुढी आहा यो सेन्ट उसैको लागि ल्याएको हो, उसको लागि ल्याएर मैले युज गर्दिनँ, उसैको चिज हो यो। यो सेन्टको दाम मात्र 18,000 छ।
दर्शकवृन्द, केही समय अगाडिदेखिको सन्देश चौधरी यासोदा आचार्य चौधरीको चाहिँ बारेमा विभिन्न किसिमका चाहिँ भिडियोहरू आइरहेका छन्। जस अनुरूप चाहिँ यासोदा चौधरीले चाहिँ सन्देश चौधरी यहाँ सामु यहाँ देखिराख्नु भएको छ, उहाँले चाहिँ धेरै टर्चर दिएको 10-12 वर्षदेखि, यानि कि उहाँहरूको बिहे भएको बेलादेखिको चाहिँ एकदमै धेरै दुःख पाएको र उहाँसँग अब बस्न नचाहने, बस्न नसक्ने, धेरै पीडा दिएको कारणले गर्दा चाहिँ अब बस्न नसक्ने भइसके पछाडि उहाँको श्रीमती चाहिँ माइती गएर बस्नुभएको छ चितवन माडीमा। र हामीले बार बार फोन गर्दाखेरि पनि उहाँको चाहिँ दाजुहरू लगायत उहाँको बुबा आमाले, जुन यासोदा चौधरी उहाँको श्रीमती हुनुहुन्छ, उहाँको चाहिँ बुवा आमाले पनि एकदमै टर्चर दिएको कारणले गर्दाखेरि त्यो घरमा फेरि पठाउन नसक्ने, तपाईँहरू नै आउनुहोस्, जे गर्नुहुन्छ गर्नुहोस्, तर आउन नसक्ने, उहाँहरूले आफ्नो बहिनीलाई आफ्नो छोरीलाई अब पठाउन नसक्ने भनिसके पछाडि चाहिँ साँच्चीकै उहाँले नै साँच्चीकै दुःखै दिएको हो कि के हो त, वास्तविक कुरा के हो त भनेर हामी आज उहाँको रुममै आएर चाहिँ उहाँसँग चाहिँ कुराकानी गरेका छौँ। भिडियो अन्तिमसम्म हेर्नुहोला, कस्तो लाग्छ भन्नुहोला, गल्ती कसको हो, दुवैतिरको कुराहरू तपाईँले निहालिदिनु होला। र हामीले चाहिँ बार बार उहाँलाई जो उहाँको श्रीमती हुनुहुन्छ उहाँलाई चाहिँ बार बार कन्ट्याक्ट गरेर चाहिँ तपाईँ आउनुहोस्, यसरी पन्सिएर त हुँदैन, यसै पनि उसै पनि डिसिजन त लिनुपर्ने हुन्छ। किनभने उहाँको तर्फबाट यशोदा आचार्य चौधरी जो हुनुहुन्छ, जन्मदर्ता, विवाह दर्ता अनि छोरीको जन्मदर्ता लगायत नागरिकता सबै उहाँको नामबाट आइसकेको छ। भने पछाडि कानुनी रूपमा पनि अब उहाँसँग बस्न चाहनुहुन्न यदि भने आउनु पर्यो, सल्लाह गर्नु पर्यो, आउनुहोस् सल्लाह गरौँ के हो तपाईँहरूको कुरा भनेर हामीले फोन गर्दाखेरि पनि तपाईँहरू आउन सक्नुहुन्छ भने आउनुहोस्, हामी आउँदैनौँ, कि त पुलिस रिपोर्ट गर्नुहोस् भनेर चाहिँ उहाँहरूले भनिसके पछाडि पुलिस रिपोर्ट धेरै अगाडि गरेको थियौँ, तर उहाँले भन्नुहुन्छ उल्टो पुलिस रिपोर्ट तपाईँहरू आफैले चाहिँ आफै पुलिस बनेर फोन गर्नुहुन्छ, आफैले चाहिँ आफैले पुलिस रिपोर्ट पठायो भनेर भन्नुहुन्छ, फेक हो भने पछाडि हामी फेरि पुलिस भएठाउँमा गएर हामीले त्यो रिपोर्टको फोटोकपी लिएर आएका छौँ। यति हुँदाखेरि पनि अझै आउन चाहनु भएको छैन। अहिले भर्खर पनि फोन गरेर जे गर्नु छ गर्नु, तपाईँको पैसा मैले खाइसकेँ, तपाईँकै छोराछोरीले खाइसके, पैसा पनि पाउनुहुन्न, तपाईँले जे गर्नुहुन्छ गर्नुहोस् र तसँग म आउँदिनँ भनेर ततरमा गएर सिधा उहाँले चाहिँ अहिलेसम्म पनि उहाँको श्रीमतीले कुरा गरिराख्नु भएको छ। यो कुरालाई चाहिँ तपाईँको विचारमा कस्तो लाग्छ? किनभने उहाँको बिल रसिद अनुसार भनेको यहाँ हामीसँग भएको रसिद भनेको चाहिँ लगभग 15 लाखको बिलहरू छ।
उहाँको श्रीमतीको नाममा पठाएको बिलहरू 2 वर्षको बिलहरू लगभग 15 लाखको बिल छ, तर सबै पैसा तेरै छोराछोरीले खाइसके, मैले खाइसकेँ, के गर्नु छ गर भनिसके पछाडि हामी उहाँसँग कुरा गरेका छौँ। उहाँको घरबेटी आन्टी, नजिकको छिमेकी दिदीहरूसँग कुरा गरेका छौँ। भिडियो अन्तिमसम्म हेर्नुहोला, कस्तो लाग्छ भन्नुहोला र अब के गर्दा ठिक होला उहाँलाई, उहाँको लागि चाहिँ, उहाँहरूको लागि अथवा उहाँको श्रीमतीलाई के भन्न चाहनुहुन्छ एक कमेन्ट दिनुहोला र भिडियो सबै समक्ष पुगोस् भन्नको लागि सक्दो सेयर गरेर साथ दिनुहोला, किनभने तपाईँसँग नभएको आइडिया अरू कसैसँग हुनसक्छ, कसैको जीवनमा यस्तो घटना भएको हुनसक्छ, कसरी मिल्न सकिन्छ भन्ने विषयमा चाहिँ आइडिया हुनसक्छ। त्यो भएको कारणले गर्दाखेरि भिडियोलाई सकेसम्म धेरै सेयर गरेर साथ दिनुहोला।
चाहिँ मलाई थारूको बच्चा देखेर त्यो यिनीहरूले यसो गरेका हुन्, अरू केही होइन। होइन, ठिकै छ। उसलाई
होइन, थारूको बच्चा भनेर पहिले थाहा थियो होला नि, जुन दिन तपाईँले
थाहा थियो, यिनीहरूलाई थाहा थियो कि यो अहिले चाहिँ के भयो भनेदेखि जब अर्कोतिर अर्को भेटिसकेपछि कसरी हुन्छ मबाट पन्छिने हो, यस उपाय यही हो सर। यिनीहरूको चाहिँ अब
भनेको तपाईँको श्रीमतीले नै बाबुआमासँग सल्लाह गरे कि
बाबुआमासँग सल्लाह, यिनीहरूको सल्लाहबद्ध हो, सल्लाह त डेफिनेटली गरेको छ यिनीहरू बाबुआमाको।
सल्लाहबद्ध भन्ने कुरा।
उसको दाइलाई थाहा नहुन सक्छ।
होइन? बाउले छोरीलाई सल्लाह दियो कि छोरीले बाबुआमासँग सल्लाह लियो होला त?
अब यिनीहरूको कुरोकानी चाहिँ दुईजनाको भयो कि दुईतर्फै भयो, परिवारसँग सल्लाह भइसकेपछि अब के गर्ने त, अब मेरो कुनै न कुनै गल्ती नदेखेपछि त त्यसै डिभोर्स गरिदिँदैन। अब एउटा गल्ती के त, यसलाई टर्चर देखाइदिने भन्ने मात्रै हो क्या, यिनीहरूको मेन पोइन्ट त्यही हो। अब टर्चर त के टर्चर भन्ने त्यो
तपाईँले अब उसले भनेको लुगा किनिदिनु भएन कि होइन खाने?
अब लुगा नकिनिदिने भयो। यहाँ हेर्नु, यहाँ हेर्नु त, यहाँ हेर्नु। अब यो जुत्ता 7,000को उसलाई यो पुरानो भयो अरे, यो जुत्ता लाउनु हुने छ छैन सर हेर्नुहोस्, यो 7,000को भयो अरे। अरू त अब यो जुत्ता हेर्नु, यो चप्पल यो 4,500को हो। यो पुरानो भयो नलगा भन्दैको मैले, यो 4,500को, उसैले पुरानो भयो लाउँदिनँ भन्नु, ठिकै छ, छोरी छ छोरीले लाउँछ।
ए यो पुरानो भयो,
यो पुरानो भयो उसलाई। अनि यो यहाँ हेर्नु है, यो नेपालको 21,000 यो पर्छ, यो नेपालको 21,000 हो। यो माया नगर्ने भए आफ्नो बुढीलाई आफूले 21,000को हिल बोकेर आउँछ कसैले उताबाट लाउने रहर गर्दा गर्दा।
भनेको महँगो महँगो सामान किनेर भए पनि तपाईँले खुसी दिने प्रयास गरिराख्नु भएको छ।
मैले जहाँ तक उसलाई खुसी नै होस् भन्ने खुसी राख्न कोसिस गरेको, यत्रो गर्दा पनि हो। ल हेर्नु यहाँ अर्को जुत्ता यो 7,000को, यो पुरानो भयो अरे, मैले चाहिँ ठिकै छ त नलगा नि त बुढी, यो पुरानो भयो अरे ठिकै छ नि त छोरी नलगा त छोरी छ
अर्को जुत्ता त्यो, ए यो पुरानो भयो।
यो जुत्ता चाहिँ पुरानो होइन
पुरानो। यहाँ एक दिन लाएर, एक दिनभन्दा लगाएको छैन, एक दिन लाएर ल पुरानो भयो अरे। यो 7,000को जुत्ता कस्तो हल्का छ ल हेर्नु यहाँ, यो 7,000को जुत्ता होला पुरानो भयो अरे।
त्यो पानी के कति हल्का छ, बहुत महँगो। अनि यो गिफ्टहरू
भनेको तपाईँले लुगा टन्नै किनिदिनु भएको थियो लाउने
नि टन्नै किनिदिनु भएको रहेछ नि,
चाबी कहाँ छ भाइ दराजको?
त्यही छ।
तलै छ।
पुरानो जुत्ता यहाँ बाहिर छ सर, अर्को पनि छ।
यसमा के छ दराजमा चाहिँ?
उसका कपडा हुन्, साडी नलाउने भए पनि ऊ नलाउने, साडी नलाउने प्यान्ट टी सर्ट मात्रै लाउने भएर मैले प्यान्ट टी सर्ट मात्रै पनि किनिदिएको। यहाँ हेर्नु साडी कपडाहरू यो सब उसको। यो ज्याकेटको दाम सायद नेपालमा अहिलेसम्म मान्छेले लगाएको छैन है। मेरो बुढीलाई बाइकमा हिँड्दा चिसो हुन्छ, मेरो बुढी आहा यो सेन्ट उसैको लागि ल्याएको, उसको लागि ल्याएर मैले युज गर्दिनँ, उसैको चिज हो यो। यो सेन्टको दाम मात्र 18,000 छ। यहाँ हेर्नु यो ज्याकेट जाडो हुन्छ मेरो बुढीलाई बाइकमा हिँड्दा, मसँग बाइक किनेपछि 26,000को ज्याकेट हो यो।
यो 26,000को।
ज्याकेट हो यो, नेपाली पैसा छामेर हेर्नु।
ओके,
अब उसलाई यो मन परेन, अब के अरे अब माया गरेन भन्छ, उसको बाबाआमाले टर्चर दियो लाउन खान दिएन भन्छ भनेदेखि यहाँ हेर्नु तपाईँको छोरीलाई मैले केसम्म गरेको छु के गरेको छुइनँ भनेर। लेहेङ्गा लाउँछु, लेहेङ्गा लाउँछु कान्छा भन्छ, ल लु लगा न त किन रोकिदिनु, मैले कमाएर कसलाई पाल्नु छ, तिमीहरू नै हो खा भनेर मैले छोडेको। अहिले अब अहिले आएछ भन्छ
ती कपडाहरू चाहिँ यहाँ छोडेर गएको।
कपडाहरू होइन लाने जति त लिएर गएको छ, ऊ नआउने नै उसको प्लान हो। ब्यागमा टन्नै
किनभने अघि नै दिदीहरूले पनि भनिसक्नु भएको छ, पहिले नै भनेको थियो रहेछ।
पहिले नै उसलाई यहाँ भनेर गएको कि अहिले उसको बाबाआमाले बहाना पारेर हुँदैन। उसको उसको
लाने जति सबै लगिसकेको रहेछ, उसलाई राम्रो लाग्ने जति सबै लिएर गइसकेको छ होइन त।
पहिला पनि उसका आमा आउँदा पनि
ल यो राख्नु।
भनेको यतिकै सामान लिएर पनि गएको छन्।
यो साडी हेर्नु यहाँ,
उसको सामान जति लिएर गइसक्यो भने।
यो साडी युज भएको छैन, यो साडी लगाएको छैन कसैले पनि। यो 18,000को हो। सेम उसको आमालाई अर्को एउटा 21,000को ल्याइदिएको आमालाई पनि, अनि उसको भाउजूलाई पनि सेम यस्तै खालको हो। उसको भाउजूको पनि यो 18,000को साडी हो, मैले पठाइदिएको छु उसलाई, उसको भाउजूलाई।
उतापट्टि के छ? पल्लो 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 दराजमा के छ?
अब यस्तो चिजहरू ल्याइदिँदा माया गरेन, मेरो छोरीलाई दुःख दियो भन्छ भने अब सुख दिने त पक्कै भेट्दैन होला योभन्दा त।
पल्लो उतापट्टि रुममा राखेर खुवाएको छ होइन?
रुममा राखेर अहिले मलाई यस्तो हालत भएको छ मेरो, डिप्रेसनमा गइसकेपछि म काम गर्ने दिनको 50,000 काम गर्ने मान्छे। यो पनि उसै कपडा लत्ता रहेछ तल, मैले देखेको पनि थिइनँ। सब उसैको कपडा लत्ता, यो मेरो होइन।
माया गर्नु भएन कि?
छोरी त मेरो ज्यान हो नि, छोरी त म ऊ नआए नि मलाई छोरी दियोस् न, म छोरीलाई हेरेर पनि बाँच्छु म। मलाई त छोराछोरी त मलाई त टेन्सनै छैन, छोराछोरीमा जति पनि राख्छु। यहाँ हेर्नु, यो छोरीलाई माया गरेन भन्नुहुन्छ भने यहाँ हेर्नु, छोरीको कपडा यो
यो सबै छोरी भन्नाले कुन छोरी?
सब छोरीको, नानीको, कान्छीको, यो ठुलीको छैन, यहाँ केही छैन, बिचरा ठुलीको सब उसैको मात्रै हो।
कान्छी छोरी कि अलिक ठुलोको पनि छ? त्यो सबै त्यसकै मात्रै छ?
यो ठुलीको होइन, यो सानीको हो।
अनि ठुली छोरीहरूको कपडा चाहिँ खै त? ठुला छोराछोरीको त कपडै देख्दिनँ त म त।
अब त्यो उतापट्टि छ, मैले देखाइदिनु। यो उसको हो, सब यो पनि कपडा लत्ता सब उसैको मात्रै छ, केही छैन मेरो।
ओके,
ठुलो ठुलो छोरीहरूलाई चाहिँ किनिदिनु भएन छोराछोरीलाई?
यो
यो उसले आफै किनेको होला, सानो छोरीलाई बढी किन्दो रहेछ क्या हो
खोइ अब त्यो भगवान जाने कसरी छुट्याएको, त्यो मात्रै होइन, कपडा त यहाँ पनि छ सर, कपडा त यहाँ पनि छ, त्यो मात्रै होइन नि।
यो सुटकेसहरूभित्र? यो खेलौना यिनीहरू यो तपाईँले किनिदिनु भएको हो यो?
यो होइन, म थिइनँ यो किन्दा, के कसले किनेको कता किनेको त्यो मलाई केही थाहा छैन। त्यो यो ब्ल्याङ्केटहरू चाहिँ म आउँदै पछि ल्याएको मैले बाहिरबाट हो। यो ब्ल्याङ्केटहरू उनले किनेको होइन यहाँ, यो मेरो छोरीको मेडल हो यो सीमामा। अब यहाँ पनि छ कपडा, यसमा पनि कपडै छ उसैको।
यहाँ मुनि के छ यो टिनको दर? योभन्दा मुनि टिनको बाकसमा।
यो यिनीहरू उतोहरू छ, यसमा सिरपहरू राखिदिएको छु मैले अस्ति। सिरपहरू कहाँ कसरी खोलिदियो, कसरी खोलिदियो।
अच्छा,
यहाँ पनि छ उसै कपडा हो यो पनि उसैले ल्याइदिएको मैले, मेरो बुढी भिज्छ पानीमा काम गर्दा भिज्छ भनेर
ए, यसमा पनि उहाँकै कपडाहरू देख्न सकिन्छ होइन?
उहीँबाट ल्याइदिनु भयो।
उहीँबाट ल्याइदिएको मैले यो पनि। यो ऱ्याङकोट यो उहीँको मेरो बुढी भिज्यो पानीमा भनेर। यो पनि यहाँको लगभग 9-10 हजार रुपियाँ पर्छ एउटालाई किन्दा। यो पनि मैले उहीँबाट ल्याएको, पानीमा भाँडा माझ्नलाई गाह्रो भयो कान्छा, पानी भिजी भिजी माझ्दैछु भनेर मेरो बुढी किन त्यत्रो गाह्रो पर्छ भनेर यो पनि उहीँबाट ल्याइदिएको मैले। यहाँ हेर्नु, यो कपडा यो नानीको हो, यो नानीको हो, यो नानीको हो, यो उसको हो, ज्याकेटहरू उसको हो। अब यो जुत्ता उसलाई पुरानो भयो अरे, ल यो कुन एङ्गलमा यो जुत्ता पुरानो देखिन्छ मलाई भनिदिनु त सर, यो कुन एङ्गलमा देख्नुहुन्छ तपाईँहरू पुरानो? उसको बाबाले मेरो छोरी दुःख दियो तनावमा थियो भन्छ, कुन एङ्गलले यो जुत्ता पुरानो छ?
यो जुत्ता फाटेको त छैन त, कसरी पुरानो हो त?
मलाई यसको एउटा प्यान्ट, यसको एउटा रङ मात्रै खुइलेको देखाउनु न, यो कुन एङ्गलमा पुरानो?
कति परेको जुत्ता हो?
यो 7,000 सबैको एउटै हो, उसैले ल्याइदिएको यो, मैले लाउने हो। म 20 रुपियाँको लाउँछु, उहाँको 20 रुपियाँको 600को जुत्ता हो।
यतापट्टि किचन रुम।
अब यहाँ हेर्नु किचन, अब दुःख गरे भन्छ, दुईटा दुईटा ग्यास सिलिन्डर छ, भात पकाउने छोरी छ, सबै चिज चामल किनेर ल्याएर धान बारीमा गएर कुटाउनु पर्दैन, एउटा ज्याकेट सुद्धा छैन। ल यिनीहरू बाहिरबाट आयो, यो कपडाहरू मैले बाहिरबाट ल्याइदिएको सबै। कहाँ अब कुन चाहिँ कपडा उसले किने त होला, एउटा केही छैन उसको।
खोइ त कपडै छैन त नानीहरूको त। उसको कान्छी छोरीको त धेरै देखियो त कपडा।
ल हेर्नु यहाँ
भनेपछि सुरुदेखि नै यो सरसर्ती हेर्दाखेरि
छोराको त्यहाँ हेर्नु, छोराको केही छैन। अब छोराछोरीले तेरो छोराछोरीले खाए पैसा भन्छ, त्यहाँ हेर्नु।
त तपाईँको जब उता थाहा भइसके पछाडि नि अब कसरी हुन्छ उनीहरूको भान्जीलाई र छोरीलाई अलग गर्ने, अहिले तपाईँले कमाएको पठाएको पैसा चाहिँ सुरक्षित गर्ने, सेभ गर्ने, किनभने भोलि
छोरीलाई अलग गर्ने हो मलाई पहिलेदेखिको यिनीहरूको प्लान रहेछ। म उता विदेशमा हुँदाखेरि अरू केही होइन।
त्यहाँदेखि
होलीमा हो कि होलीभन्दा अलिक अगाडि, होलीकै दिन होला, यसलाई लिएर गएछ र त नुहाइदिने निउले ड्यामके ड्याम दिएछ त टाउको फुट्ने गरी देखेछ त अघि होइन, फुटेछ दुईतिर। त्यसरी केटाकेटीलाई किन कुट्छस् कान्छी, नकुट भन्दाखेरि दुई लठी दिएको थिएँ मैले त्यसलाई, सानो त्यो दाउरा यस्तो चिरेर भात पकाउनु राखेको सानो मसिनो सुम्लाले यस्तो सुम्ला सुम्ला आएको थियो, तँलाई पनि दुःख हो त्यसलाई पनि त दुःख होला भनेको। त्यहाँदेखि केही बोलेन, अनि केही बोलेन, म पनि केही बोलिनँ, त्यो पनि केही बोलेन, ला चुपचापै लागेँ। काम गर्न थालेँ। काम गर्दै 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 गर्दाखेरि अब पैसा ल्याएर उसैले दिने, उही व्यवहार सबै गर्ने, म त कमाएर ल्याएर दिने मात्रै। शङ्का त के को शङ्का गर्ने, दिनभरि त्यहाँ छोरा मान्छे बस्थ्यो, छोरा मान्छेसँगै बसिरहेको थियो एक्लै टिभी हेरेर, म कहिले शङ्का नगर्ने। जब त्यसले के गरेर शङ्का गर्ने ठाउँ दियो भने नि मलाई, जब त्यसले शङ्का गर्ने ठाउँ दिइसकेपछि मैले शङ्का गर्न बाध्य भएँ क्या। त्यो अँगालो मारेको त्यो हो। त्यही पछि त म विदेश गएँ नि, त्यो झगडा भइसकेपछि विदेश गएँ म। विदेश गएर 18 महिना, हाम्रो 2 वर्ष कन्ट्याक्ट थियो, 2 वर्षमा 18 महिनामा काम सकिएर जा अब भनेर 2 वर्षको पैसा दिएर पठाइदिएको हो नि त 18 महिनामा। फर्केर आएँ। फर्केर आएपछि मैले झगडा गरिनँ, केही पनि भनिनँ मैले, छोरी मान्छेको जात हो भने। मोबाइलमा हेर्छु पुरै त म फेसबुक सेसबुक केही नचलाउने, मोबाइलमा हेर्छु पुरै त्यसको त म्यासेज, किन कान्छी मलाई किन रिप्लाई गर्दिनौ, हिजो भेट्न बोलाएको नि आइनौ, यहाँ त्यहाँ थुप्रै रङ म्यासेजहरू थियो क्या। थुप्रै रङ म्यासेजहरू मैले देखिसकेपछि अनि के गरेको यो भन्दाखेरि केही पनि भनिनँ, त्यही पनि मैले केही भनिनँ।
त्यो म्यासेजमा कस्तो थियो? पहिले पहिले उनीहरू भेटघाट गरेको जस्तो थियो कि
भेटघाट गरेको म्यासेज पुरा घुम्न गएको, मेला घुम्न गएको, गोकुलम घुम्न गएको, यताउति घुम्न गएको सबै थियो, सबै थियो।
थियो है?
अनि
भनेपछि दिउँसो छोराछोरी अब जस्तो अहिले 10 बज्न आँट्यो, छोराछोरी स्कुल जाने, ऊ चाहिँ बाहिर हिँड्ने।
स्कुल जाने, अनि ऊ चाहिँ हिँड्दो रहेछ घुम्न, बाहिर हिँड्दो रहेछ। त्यहाँ अस्ति घरधनीलाई सोध्यौ नि, त्यो घरपेटी आइमाईलाई सोधेँ, यहाँनिर भनिहाल्यो सबै हिँड्दो रहेछ।
हजुर हजुर।
अनि मैले विदेशबाट आएपछि त्यो चर्ते कलाहरू देखेपछि मैले अनि के भने, के हो तेरो, सुध्रिन्छस् कि जान्छस् माइती भनेर भन्दाखेरि सुध्रिन्छु, राम्ररी बस्छु भने लु बस त त्यसो भए, बुढी होस् बस भने। त्यहाँबाट उसैले अब यता ल्याएर साह्रो, मैले कोठा सरेको पनि होइन त्यो घरबाट, उसले नि यहाँ घर सर खोजेर सरेपछि बसिसकेपछि राम्रो भयो, सबै थोक एकदम ठिक थियो, क्लियर छ व्यवहार, सबै क्लियर छ व्यवहार मेरो। अनि ल बुढी अब त सधैँभरि म यसरी बस्दिनँ, फेरि कम्पनीले मेसेज गरो, बोलायो, बोलाएपछि मलाई जानुपर्छ, एप्लाई गर्ने कुरो हुँदैन, बोलाइसकेपछि जानैपर्छ, म पैसा पठाइदिन्छु जानको लागि भने किन घरमा बस्नु भने लु न त जानु भनौँ, बिदा गरिदियो। बिदा गरिदिएपछि म गएँ। बिदा गरेपछि गएँ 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 गएँ, अब यतिकै 2-2.5 3 वर्ष 2 यसको भेटघाट चाहिँ त्यो केटासँग भेटघाट चाहिँ सायद पहिल्यै भइसकेको रहेछ, म जानुभन्दा पहिल्यै। यो पहिला पनि चलाउँदै रहेछ लुकी लुकी फेसबुक चाहिँ डिलिट गरेर राख्दो रहेछ।
ए ए ए
म आउँदाखेरि घर आउँदाखेरि डिलिट गरेर फेसबुक डिलिट गरेर राख्दो रहेछ। अनि म काममा गएपछि फेरि डाउनलोड गरेर फेरि चलाउँदै रहेछ क्या। पहिले फेसबुक त पहिले चलाउँदो रहेछ यसले, म चाहिँ नचलाउने ऊ चलाउने, ए के भएन। म गइसकेपछि यसको चर्ती कला स्टार्ट भइहालेछ। मैले दुईवटा मोबाइल, अब दुईवटा मोबाइल बोकेको त मैले कसरी थाहा पाएँ नि, इमोमा फोन गर्दाखेरि उसकोमा फोन आयो क्या मोबाइलमा। मैले त्यति बेला थाहा पाएको सिममा फोन आयो, कसको फोन आयो भन्दा यता पल्लो कोठामा फोन आएको छ भनौँ। अनि त्यसरी भनेपछि मैले त थाहा पाएँ, लु तैँले के गर्दैछ गर्दै गर भने।
भनेपछि मैले भन्न खोजेको तपाईँहरूको जुन चर्काचर्की आवाज दुईजना झगडा गर्ने भनेको त्यस पछाडि सुरु भएको हो।
त्यस पछाडि सुरु भएको न म कहिले
त्योभन्दा पहिले त्यस्तो ठुलो ठुलो आवाजमा बोल्ने, झर्किने,
म बोल्दै बोल्दिनँ थिएँ, ऊ झर्केर हिँड्यो भयो। ऊ झर्किँदाखेरि ऊ झर्किसकेपछि म फुत्त निक्लेर हिँडेको मान्छे बेलुका रिस मरेपछि आउँथेँ, कान्छी भात पाएको भन्दाखेरि पाएको लुले खाउँ भने म थपक्क सुत्ने मान्छे, मैले उसलाई के भन्दै नभन्ने मान्छे हो। भनिहालेँ नि, चप्पलले लात्तीले कुट्दा म चुपचाप हिँड्ने मान्छे हो।
अहिले यसरी मिडियामा आउनु परेको छ र उहाँले भन्दै हुनुहुन्छ मिडियामै आउनु पर्थ्यो र भन्दै हुनुहुन्छ। फेरि अरू पनि उपाय थियो, मिडियामै आउनु पर्थ्यो र बेइज्जत भयो हाम्रो, इज्जत भएको मान्छे भए पो गर्थ्यो, यताउता धेरै कुराहरू गर्नुभएको छ उहाँले।
मिडियामा बेजत होइन, बेजत के को बेजत भएको छ, भएको कुराहरू गरेको छु। उसको इज्जत थियो भने त थपक्क नानी बोकेर घर आइहाल्थेँ नि, घर आउँथे, राम्ररी बस्थे। ल बुढा अब यस्तै भयो, मैले पनि के गरेँ तपाईँले पनि के गर्नुभयो मैले देखिनँ भन्थे, बस्ती घर मिलेर थपक्क बस्थे, म गइहाल्थेँ बाहिर टेन्सन
उहाँले यो छोड्नु भएको चाहिँ कति भयो?
4 महिना भयो अहिले।
4 महिना भयो। त्यति बेला यो छोड्नुभन्दा अगाडि चाहिँ के विवादमा चाहिँ उहाँले छोड्नुभयो?
केही विवाद भएको त्योभन्दा पहिला भनेको के भयो भनेदेखि मेरो यो कम्मर कटकटी खायो क्या। यो निरञ्जनको अपरेसन गरेछ नि त मेरो पेटमा, पिसाब नलीमा त्यो मासु पलाएको थियो, पिसाब फेर्न नसक्ने भएपछि पुरा यत्रो भएको थियो क्या पेट सुन्निएर। म त जिम गर्दाखेरि पेट त घट्छ, छाती पो बढ्नु पर्ने त पुरै पेट पो बढ्यो भनेर एकैछिनमा त पुरै कटकटी खान थालिहाल्यो नि सबै। अनि हस्पिटल लिएर गएर त्यसको अपरेसन गरेर घर आउँदा दुखो क्या त्यो दिन, लास्टै दुखो, एकदम दुखो, खपी खाइ नसक्नु गरी दुखो, उठेर हिँड्न सक्ने नसक्ने स्थिति भइसकेपछि म यहाँ घोप्टो परेर सुतेँ। त मरिस् त बाँचिस् त के गर्दैछस् भनेर आएर हेरेन मलाई, केही गरेन, हेरेन पनि बोलेन पनि, मसँग बाहिर बाहिर लु मलाई डिभोर्स they म जान्छु भन्छ।
के कुरामा डिभोर्स भएको त? कि उहाँ अरूसँग बोल्ने अब भइसके पछाडि भएको होला नि त त्यस्तो कुरा।
त्यो त्यही हो, अरूसँग बोल्ने पछाडि नै भइसकेको डिभोर्स त्यो कुरा भयो। अनि म न्यु उसैले खोजेको, मैले भने तँलाई डिभोर्स चाहिँ किन दिनुपर्ने, मैले के गरेको छु भनेको, मलाई होइन मलाई डिभोर्स दियो, तैँले केही पनि गर्नु पर्दैन, मलाई डिभोर्स दियो, म आफ्नो बाटो गरिखान्छु, तँ आफ्नो बाटो गरिखा भने ल तँलाई डिभोर्स दिनुपर्छ भने मेरो पैसा चाहिँ देखा न त, हिसाब किताब देखा, हिसाब किताब देखा न त, ठिकै छ तँले मेरो हिसाब किताब त्यहाँ यहाँ छ, यति पठाएको यसो यसो गरेको हिसाब किताब देखा अनि तँलाई डिभोर्स दिन्छु भनेर भन्नु क्या।
जस न्यु उतैबाट खोज्यो होइन?
मैले भनेपछि होइन तेरो हिसाब किताब म जान्दिनँ, मलाई डिभोर्स दियो भन्छ एकैचोटि। ला तँलाई डिभोर्स कि डिभोर्स भनेर यहाँ आएको थिएँ, दुई झापड लगाएको थिएँ मैले, त्यो चिया पिउँदै आएकी रहेछ, चिया पिएर अनि यता गयो चिया, त्यसको खतिएको, तर चिया खत्याएको चाहिँ होइन, अब मान्छेले के दिएको त्यो म जान्दिनँ।
चिया खन्याएको भने मान्छेले।
चिया खन्याएको होइन, त्यो तातो तातो पनि त्यो पिउन लागेको चिया कतिको तातो हुन्छ हौ, त्यसले झापडले हिर्काउँदाखेरि त्यो झरेको छैन छैन छैन, अहिले पनि हेर्न सकिन्छ नि उसको आमाले घाउ निको भएको त खत रहन्छ नि त होइन, खतै रहन्छ नि, खत त देख्ला नि त, मैले त खत पनि देखेँ त्यति बेला अलिकति घोप्टेको घोप्टेको त्यो अरू केही भएको होइन।
त पोलेर घाउ भएको थियो कि थिएन? ए भनेपछि चिया घोप्ट्यो भनौँ, खान लागेको चिया घोप्ट्यो।
यहाँ कसरी देखेँ त्यही हो।
ओके।
डिभोर्सै दिनुपर्छ, कस्तो कुन चाहिँ प्रक्रियाले डिभोर्स दिन्थ्यो कि मेरो त पैसा दिनु पऱ्यो नि त। ल मानिलिउँ 15 लाख पैसा मलाई 7 लाख खायो अरे 2 वर्षमा, 4वटा केटाकेटी छ, आफूसँग गर्दा 7 लाख रुपियाँ खायो अरे होइन, बाँकीको 8 लाख पैसा त मैले मलाई दिनु पऱ्यो फेरि त, मसँग बस्दैन भने हो कि होइन त?
तपाईँ 15 लाखको चाहिँ प्रमाणसहित हुनुहुन्छ होइन?
प्रमाणसहित म त क्यास पैसा पाएँ, उसैलाई सोद्धा नि उसैले भनिहाल्छ नि, अघि कति भन्नु
उसैले पनि 6 पठाएको हो, तर म दिन्न के गर्छ भनिसकेको छ।
दिन्न भनिरहेछ, उसैले बोलिरहेछ त, दिन्न के गर्छस् भनेको छ। अब पैसा कि त दिनु पर्यो होइन भने हामी परदेशीले चाहिँ सधैँभरि परदेशी छोरा मान्छे परदेशी भनेको सजाय यही भोगिन्छ भनेदेखि म सरकारलाई पनि के भन्छु, बरु रेमिटेन्सै नपठाउने, अब हामी गएपछि उतै कमाउने उतै सक्ने, जो मरोस् जो बाँचोस् मतलब छैन हामीलाई, हुन्डी मार्फत कारोबार गर्ने हो।
उहाँ जस उहाँ डिभोर्स चाहनुहुन्छ होइन?
उसले डिभोर्स चाहन्छ, म पैसा चाहन्छु, मेरो पैसा मिलेर आएर मिलेर बस्छ गरेर खान्छ भनेदेखि भइहाल्छ।
उहाँले हिसाब देखाउनु भयो भने तपाईँ डिभोर्स गर्न तयार हुनुहुन्छ?
मलाई मेरो पैसा दियोस्, म मेरो पैसा दियोस् प्लस मेरो गल्ती देखाइदियोस्। डिभोर्स पनि अब मैले त्यतिकै गरिदिने कुरो भएन, मैले त गल्ती जघन्य अपराध गरेको हुनु पर्यो नि। समाजले त अघि बोल्दै त मैले लाउन खान यताउता केही त मैले त कमी त गरिदिएको छैन।